दर्शकबिन, बागलुङ बुर्तिबाङको रण बहादुर पुन जहाँ कि कुबेत गइसकेको अहिले जम्मा 14 वर्ष भएको छ, जहाँ कि उहाँको छोरा 14 महिनामा छोडेर गएको मान्छे 14 वर्षसम्म कुबेतमै लापत्ता बेपत्ता भएर अहिलेसम्म उहाँको श्रीमती र उहाँको छोरासँग सम्पर्कमा हुनुहुन्न र आफ्नो श्रीमान र आफ्नो बाबाको खोजीको लागि उहाँको श्रीमती र छोरा यहाँसम्म हामीसँग भेट्न आउनुभएको छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यो भिडियो एकदमै हेर्ने दर्शकहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। लाइक, कमेन्ट, तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू राख्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि जहाँ रण बहादुर मगरको कानसम्म र उहाँको मोबाइलसम्म यो भिडियो पुग्नको लागि उहाँ किन चाहिँ उहाँहरूसँग सम्पर्क हुनुहुन्न, बेला बेलामा नेपाल आउने तर कता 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 जाने भनेपछि पक्कै पनि उहाँले हाम्रो हिसाबमा चाहिँ बिहे गर्नु भएको छ कि भन्ने शङ्का छ। तर यति उहाँले अब सबै कुरा त बिहे भएको छ भन्ने प्रमाण त छैन, तर यसरी आफ्नै परिवारसँग सम्पर्क नभइकन नेपालमा आउने र जाने गर्दाखेरि एउटा शङ्काको विषय पनि रहेको छ र उहाँहरूसँगै म कुरा गर्न गइरहेको छु। उहाँको श्रीमती र छोरा यहाँ नजिक आउनुभएको छ, बिचरा आफ्नो बुवा र श्रीमानको खोजीमा। बहिनी, तपाईँ पोखरादेखि आउनुभयो, 14 वर्षसम्म श्रीमान हराउँदाखेरि होइन, अब बाबु पनि यति ठुलो भइसकेको छ होइन, अब एकदमै गाह्रोको विषय पनि छ।
हजुर सर।
बिचरा उहाँलाई तपाईँले एकदमै मन कुनै दुखाइदिनु भएको थियो कि क्या हो पहिला पहिला?
दुखाएको थिएन सर, मैले केही थिएन, हाम्रो त्यस्तो केही भएको थिएन। अब अरू कुराहरू अघि भयो होइन, हाम्रो त्यस्तो केही थिएन। उहाँ त्यस्तै बिस्तारै बिस्तारै सम्पर्क बिन हुने। पहिला पहिला दिनदिनै फोन गर्नुहुन्थ्यो होइन, अरूको मोबाइलमा अरूको उसमा।
हजुर
मैले भन्थेँ अब मेरो मोबाइल छैन, तपाईँले यसरी दिनदिनै फोन गरेर पैसा सिद्धाएर के गर्नुहुन्छ र, अब त बाबु छ, बाबुको लागि सोच्नुपर्छ, पढाउनुपर्छ, यसलाई केही गर्नुपर्छ, केही गरौँला भनेर तपाईँ विदेश जानुभएको हो।
हजुर
मलाई दिन तपाईँ त्यहाँ सन्चै हुनु पर्यो, हामी यहाँ सन्चै भएपछि हप्ता 2-4 दिनमा फोन गर्दा पनि हुन्छ भनेर मैले त्यसो भनेँ। त्यसो भन्दा भन्दा पछि पछि त बिस्तारै बिस्तारै सम्पर्क बिन हुँदै जानुभयो। त्यहाँ इलिगल जान्छु भन्नुभयो, मैले त्यो कुराहरू भनिसकेँ अघि नै।
हजुर।
त्यसो गर्दा गर्दा सम्पर्क बिन हुनुभयो। त्यहाँपछि आउनु भएको रहेछ नेपाल 2023 9 महिना 13सम्म टिकटक बनाउनु भएको के भनेर मेरो नन्दहरूले भाउजू दाइले त यसरी यसरी नचिनेको अचिनाहरू आइमाईहरूसँग टिकटक लाइभमा देखिन्छन्, बुटोलतिर छु भन्दै टिकटक लाइभमा देखिन्छन्, भिडियो हाल्छन् भाउजू भनेर मलाई देखाए।
ए अँ
मैले त देखेको पनि थिएन के त्योभन्दा अगाडि, केही देखेको थिएन मैले, न फेसबुक नि, अनि फेसबुकमा नि अब बलक हानेको कि खै के गरेको हो, टिकटक मैले के हजुर केही देख्ने थिएन त्यो त्यति बेला।
हजुर हजुर खुल्दैन।
अनि त्यसरी देखिन्छन् दाइ त टिकटक बनाछन् भनेपछि अब मैले पुलिस रिपोर्ट गरेपछि पुलिसहरूले खोज्छ कि अब किन यसो गर्नुभएको भनेर कति गरेर नम्बर चाहिँ दिन्नन् दाइले, टिकटक चाहिँ यो भनेर तिनीहरूले भने। त्यसभन्दा बेला 2023मा बनाउनु भयो कि कहिले बुटोल, अरू मान्छेले भन्छ कि देख्नेले बुटोलतिर छ, बुटोलतिर छ, अनि नवलपरासीतिर कता कता बनाएको भन्छन् कि।
त्यो टिकटक हेर्नुभयो तपाईँले?
अनि उनकै गाउँको मान्छेहरूले मेरो ससुराहरू को कोले पनि भन्छन् रे कि नवलपरासी बुटोलतिर हिँड्छ अरे केटी डुलाएर भन्ने सुन्छन् भने तिम्रो ससुराले भन्थे त भनेर मलाई सुनाउँछन्। ससुरालाई सोद्धा होइन भन्छन् मलाई। अनि मलाई ढाँटिराख्छन् किन अरू अरूलाई भन्ने, मलाई नभन्ने के। त्यसरी नेपाल आउने, टिकटक बनाउने, जाने, कहिले 6 महिना सम्पर्क बिन हुने, इलिगल थिएँ भन्ने, कहिले 1 वर्ष म आउने बेलामा 1 महिना फोन लाग्दैन भन्ने, 1 वर्ष सम्पर्क बिन हुने, त्यहाँ मलाई उहाँ बोलाउने। अनि तपाईँले के गर्न खोज्नुभएको, छोरा छ होइन, मसँग त्यस्तो छैन भने मसँग अरू नै तपाईँले होइन बिहा नै गर्नु, मैले बिहा गर्नुभयो त भन्दैन होइन, कति विश्वास गरेर बसेँ मैले त्यस्तो गर्नु भएन भनेर। अहिले चाहिँ सबैले भन्दा अहिले यस्तो गर्दा यसो देख्दा टिकटकहरू नेपाल आउने जाने त्यस्तो गरेर बिहा गर्नुभयो कि तपाईँले जस्तो लाग्छ मलाई। होइन बिहा नै गर्नुभयो भने पनि आउनु, मैले केही भन्दैन होइन। मैले भने अघि नै मेरो खुसी नै तपाईँको खुसी हो। तपाईँले टिकटक बनाएर हिँड्नुपर्छ 2023सम्म। मैले बागलुङ गएर दूतावासमा नि हेरेँ कि तिम्रो बुढाले 2019मा काठमाडौँ आएर 19सम्मलाई पासपोर्ट रेन्यु गरेछ।
ए अँ
काठमाडौँ आएर 2019मा 29सम्मलाई रेन्यु गरेछ पासपोर्ट, तर सरम बना छैन।
सरम बनाएको हामीले जहाँसुकै भए पनि खोजिदिन्थ्यौँ, जहाँ जुन ठाउँमा भए पनि हामीले खोजेर लिन्थ्यौँ। सरमै बनाएको छैन तिम्रो बुढाले, चन्डाल रहेछ, बाठो रहेछ भनेर तिनीहरूले त्यस भन्नुभयो कि मलाई सर मिसहरूले त्यस भन्नुभयो। अनि अब आउनु पऱ्यो सम्पर्कमा आउनु, जसरी हुन्छ जसरी भए पनि आउनु। म अस्ति अर्जुन भूषालकोमा पनि गएँ, दिदीसँग गएको, आमाजुसँग त्यति बेला।
हजुर
बोल्दा बोल्दै मेरो आँसु रोकिएन कि सर त्यति बेला त्यहाँ। अहिले मैले भने त पहिला पहिला कति रोएँ कति के गरेँ मैले, त्यो ऊ सम्पर्कविहीन हुने बेलामा अब आँसु नै सक्यो। अहिले म आज चाहिँ खासै त्यस्तो उ गरेर छैन होइन, अस्ति मलाई त्यस्तो आँसु नै रोकिएन कि।
हजुर
त्यसरी आउनु पऱ्यो सम्पर्कमा। मैले यसरी दुःख पाएको छु। उहाँ उठ्न पोखराबाट हिजो 2:30 बजे हिँडेर हामी 9:30 बजे अब काठमाडौँ झऱ्यौँ।
हजुर
आएर मेरो दिदी हुनुहुन्थ्यो नि त, भुबी दिदी त्यहाँ आउनुहुन्थ्यो, दिदीको पनि बस्यौँ बेलुका रानीबारी।
हजुर।
त्यहाँ आएर हामीले उस गरेर राखौँ इन्टरभ्यू। हजुर जसरी भए नि आउनु पऱ्यो, जुनसुकै अवस्थामा भए नि, जुन ठाउँमा भए पनि। सायद तपाईँ फेरि विदेश जानुभयो कि विदेश गएको भए पनि जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ तपाईँ आउनु पऱ्यो। 15 वर्षमा बाबुको बाल छेवार गर्ने हो। 15 वर्ष मैले त आउनुहुन्छ, उसको नि अब 12 वर्ष 13 वर्षमा छेवार गरेको अरे, 13 वर्षमा त पक्कै आउनुहुन्छ भनेर मैले बाटो हेरेर बसेको कि मैले केही गर्न के। जब 13 वर्षमा आउनु भएन नि, 13 वर्षमा नआएपछि मैले पुलिस रिपोर्ट गरेँ, खोजेँ, जहाँसुकै उ गरेँ। हुन त पहिल्यैदेखि नै खोजेको, तर पुलिस रिपोर्टहरू गरेको थिएँ पहिला पनि। 13 वर्षसम्म त आउनुहुन्छ भनेर मैले यसो मिडियामा जाने त्यस्तो उयो गरेको थिएन नि त। सामाजिक सङ्घाल अहिले कति छ, सामाजिक सङ्घालमा गएपछि दुनियाँले देख्छन्, ए किन उ गरिदिनु, एक कान दुई कान उस होला भनेर मैले त्यो सोचेको के सर त्यो पनि। अहिले बाध्य भएँ कि म मिडियामा आउन, बाध्य भएर म आएको कि मिडियामा।
अहिले बाध्य हुनुभयो,
जसरी पनि सम्पर्कमा आउनुपर्छ, त्यसरी लुकेर हिँडेर हुन्न। तपाईँले के गल्ती गर्नुभयो, जे गल्ती गरे पनि आउनु, मैले केही भन्दैन होइन, केही भन्दैन। तपाईँले बिहा गर्नुभयो नि, त्यो छोराछोरी पाउनु भयो भने पनि लिएर आउनु कि, मैले केही भन्दैन। मैले आउन पर्यो, मैले केही भन्दैन।
तर आउन चाहिँ पर्यो।
त्यो मेरो बुढीले केही भन्छ कि केही गर्छ त डराएर हिँड्नु पर्दैन, लुकेर हिँड्नु पर्दैन। एक बारको जिन्दगी हो, किन डराएर हिँड्ने होइन र? के अरे नडराउनु नबिराउनु भन्छन्। तपाईँले गल्ती गर्नुभयो भन्ने मलाई अहिले लागेछ कि सर।
हजुर।
गल्ती नगरेको मान्छे लुकेर हिँड्छ, लुकेर हिँड्ने, सम्पर्क बिन हुने, उसले नि ढाँटेछ उसले नि ढाँटेछ। मलाई त्यहाँ त जानुभयो अरे के उहाँ, मैले के गर्नुभयो, मलाई नागरिकता पनि पठाइदियो भन्नुभयो कि।
ए उहाँको नागरिकता?
विदेशमा नागरिकता चाहिन्न नि त, विदेशमा मलाई नागरिकता पठाइदिऊ भन्नुभयो।
हो हो।
मैले वाइ वाइ चाउचाउ पाँच छवटा पाइन्न अरे भनेर नागरिकता पठाइदिएँ कि त्यति बेला। उहाँ के गर्न पर्छ अरे भनेर त्यो नागरिकता पठाइदिएको कति सालमा भनेपछि 72 सालमा पठाइदिएको।
हजुर।
72 सालमा त भूकम्प जानभन्दा अगाडि मैले नागरिकता पठाइदिएँ, के अरे नागरिकता पठाइदिएँ, अनि ऊ पठाइदिएँ चाउचाउहरू उस भनेर के के पठाइदिएँ होइन त्यति बेला बाबु फोटोहरू। अनि त्यो मान्छे छोड्न गएको, छोड्न जाने मान्छे मलाई आएर के भन्छ, ए पोखराको हो भन्छ, तिम्रो बुढा त खासै तिम्रो बुढाको पारा ठिक लागेन है मलाई, को कोसँग बोल्ने केटीहरूसँग यस्तो यस्तो, त्यसले कुरा घुमाएर भन्नु के भन्यो होला यसले मामा।
ए अँ, सिधै भन्नु भएन, कुरा घुमाएर भन्नुभयो।
मैले चाहिँ मेरो बुढा त्यस्तो मान्छे होइन, अरू कुरा मैले सुन्दैन भनेर वास्तै गरेन कि त्यति बेला, वास्ता गरेन। त्यहाँबाट एउटा हाम्रो मेरो फुपू पनि कुवेत हुनुहुन्छ कि, पुनामको आमा भन्ने भाइ भाइको फुपू सासू, उहाँले पनि बोलाउनु भएछ अरे। उहाँ जाँदा बेला त फोन आएको I phone आएको आई गर्छ अरे कि त्यो चिया पकाउनु पाउनु भएन अरे। त्यो फुपूले त 100 चोटि उता बाहिर गएर बोलेको बोलेरै फोनमा, हुन उनले सोचेछन् रे बुहारीसँग बोलेको होला उहाँ नेपालमा भन्नु सोच्नु भएछ अरे। चिया खान नपाई ए थर्काउँछ अरे के, आउने भए छिट्टो आइज नत्र भने भनेर कुन आइमै बोलेर थर्काएर तिम्रो बुढालाई कान्छी त्यसरी तिम्रो बुढाले चिया खान सुख नपाएर गएको मचिम गएर भनेर पछि भन्नुहुन्छ कि उहाँले। मलाई उति बेलै भनेको भए त मैले उ गर्थेँ नि त, त्यसको त्यो सम्पर्क बिन भएको 2-3 वर्ष पछाडि भन्नुभयो कि उहाँले त्यसो भन्नुभयो।
हजुर हजुर।
अनि फेरि हाम्रो मेरै ससुरा कान्छा पुसाइँ इन्डिया हुनुहुन्छ, उहाँले नि म इन्डिया पनि गएँ के, भाटा इन्डियातिर हुनुहुन्छ ससुराले भा इन्डिया पनि गएँ नि म परारको दसैँमा, बाबु र म परारको दसैँमा छुट्टी भएर इन्डिया गएँ, ससुरा उहीँ हुनुहुन्थ्यो नि त, आउँछौँ भने उहाँले खर्च हालिदिनु भयो।
त्यो खोज्दै उहाँ इन्डिया जानुभएको? ए अँ।
त्यहाँबाट उहाँ गएको। मैले काठमाडौँ भेटेको थिएँ 2020मा, 2020मा मैले काठमाडौँ भेटेको थिएँ। म अर्को ठुलो ठाउँमा जानु पऱ्यो कान्छा भए मलाई पैसा हालिदेऊ 50,000 भनेको थियो। त्यहाँ त म त पक्कै तिमीहरूसँग राम्रो होला भन्ने सोचेको थिएँ, तिमीसँग गएर आउला भन्ने सोचेको थिएँ। त्यो त मैले सुनेपछि तँलाई तेरो छोरालाई हेर्दैन अरे, बुढीलाई हेर्दैन अरे, तेरो छोराले के खाएको होला, के गरेको होला, कसरी पढाएको होला नि, तेरो बुढीले के खाएको होला नि, के गरेर भाडा तिरेको होला नि, हेर त्यहाँ बल्ल हालिदिन्छु भनेको। त्यहाँबाट मलाई फेसबुकमा पनि ब्लक हानिदियो, के अरे नम्बरमा पनि बोला खाँदा छैन भन्नुभयो त पुसाइले।
ए
खोजौँ खोजौँ भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट फेरि गएँ पोहोरको दसैँमा घर गएर खोजौँ भनेर भन्दा सासू रुनुभयो के, अब खोज्न जाम भन भनेर रुनुभयो कि किन रुनुभयो, पैसा छैन यसरी मलाई आइलाग्ने, मलाई यसरी उस हुने भनेर सासू रुनुभयो नन्दहरूसँग के आमाज्यूहरूसँग।
हजुर
बुहारीले यस्तो यस्तो भन्छ, जाम खोज्न भन्छ, म कता जाने हो भनेर रुनुभयो। खोज्न जाम भन्ने कुरा त नराम्रो होइन नि त, जाम खोजौँ भन्दा।
नराम्रो कुरा होइन नि। अहिले जस्तै तपाईँ र बाबुले बुवाको लागि, तपाईँले श्रीमानको लागि खोज्न काठमाडौँदेखि यहाँसम्म आउनुभयो कि किन सामाजिक सञ्जाल मिडियाद्वारा पो हालियो भने कहीँ बसिरहनु भएको छ भने अब देखेर होइन कसैले देख्नेले भनिदिन्छ कि भनेर आउनुभयो खोज्दै।
हजुर हजुर
यति तपाईँको ससुरा सासू नन्दहरू देवर होइन जेठाजुहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि त किनभने आफ्नो दाजुभाइ छोरा हराउँदाखेरि मनमा टेन्सन हुन्छ नि त, यत्रो यत्रो वर्ष भइसक्यो, टेन्सन भएपछि त खोज्ने कुरा किन कम्तीमा मान्छेले अहिलेको उसमा चाहिँ कन्ट्याक्ट दिनमा चाहिँ 5-6 चोटि कन्ट्याक्ट हुन्छ।
हुन्छ नि त टेन्सन।
अहिलेको अवस्थामा तपाईँको एक दिन कन्ट्याक्ट भएन भने त मान्छेले खोज्छ। यो भनेको 14 वर्ष भनेको चान्चुने कुरा होइन।
जम्मा एउटा छोरा सर, छोरा एउटै,
अनि एउटै छोरा, अब किनभने नन्दहरू होला, आमा र बुवालाई त फेरि आफ्नो छोरा हो नि त, एउटा छोरा भएपछि त भोलि मर्दा पर्दा काँध हाल्ने छोरा हो कि होइन, हो नि।
5 बहिनी नन्द आमाज्यू हो।
अनि भोलि उहाँहरू चाहिँ तलमाथि हुँदाखेरि त अब छोराले चाहिँ उहाँहरूको कर्तव्य गर्नुपर्छ हाम्रो हिन्दू संस्कार अनुसार।
हजुर
अनि छोरासँग उहाँको कन्ट्याक्ट भएन भने त होइन, उहाँको कन्ट्याक्ट भएको छ भई भई तपाईँलाई ढाँटेको छ, नत्र भने त कम्तीमा छोरा कहाँ छ, छोरा खोज्नु पर्यो बुहारी, यत्रो भइसक्यो, नाति यत्रो भयो, नाति भन्न पर्ने ठाउँमा अब पैसा कहाँ छ, पैसा त आफ्नो छोरा भोलि बुवा र आमा बुढो हुँदै जानुभयो होइन, भोलि बिरामी हुँदै जानुभयो, आफ्नो छोरा हेर्न मन छ भने त बारी बेचेर भए पनि खोज्नु पर्यो नि त, गाडी भाडा लाएर कता छ खोज्नु पर्यो नि होइन र।
हजुर भन्न पर्ने ठाउँमा मैले भन्दा पनि उल्टै। हजुर
त्यस्तो हुनुपर्ने उहाँले खोजिरहनु भएको छैन भनेपछि पक्कै पनि यहाँ सासू र ससुराको पनि गडबडी देखिन्छ।
एउटा छोरा हो, त्यो छोरा त हामीले एकछिन देखेन भने, मेरो छोरालाई मैले देखेन भने कस्तो हुन्छ, सबै थोक हाम्रो छोरा हो नि त।
त्यही त, अनि हो हो
अनि उहाँहरूलाई मैले नै खोजौँ भनेर कति बिन्ती गरेँ, कति बिन्ती गरेँ।
पुग्यो 13।
अनि वैशाखमा भन्नुभयो दसैँमा, वैशाखमा भाका सार्नुभयो क्या उहाँहरूले।
हजुर हजुर हजुर। ए
त्यो सार्नुको कारण के हो भने मैले बुझ्न सकेको छैन कि अहिले। तपाईँहरूले अब अहिले म बोल्दैछु सर, वैशाखमा खोजौँला भन्नुभयो, इन्डिया फोन गरेर इन्डियाको सासु ससुराले वैशाखमा म आउँछु खोजौँला भनेपछि अब वैशाख पोहोरको वैशाखमा अब मेरी आमा जाम न त आउनु त वैशाखमा खोजौँला भन्नुभएको थियो त्यति बेला, नत्र म पुरै दसैँमा खोज्थेँ भन्दा खोज्दैन म त भन्नुभयो। फेरि अब थाहै छैन हामीलाई कता खोज्ने, अब थाहा भएको भए पो खोज्ने भनेर कुरा बताउनु भयो।
ए हजुर
अब वैशाखमा खोजौँला भन्नुभएको थियो त भन्दा उस गर्दा अब उनीहरूले अब खोज्ने तिनीहरूले हो के अरे, हामी चाहिँ पैसा छैन भन्नुहुन्छ यताबाट। अब कतिले भन्छु, नन्दा आमाज्यूलाई भन्छु, दाईहरूलाई भन्छु, कुरै सुन्नुहुन्न के। अब कहाँ खोज्ने, त्यो मान्छे नै अगत्तिलो हो, मान्छे नै अगत्तिलो हो, अर्काको कुरा त्यसले सुन्ने अनि छोरा बुढीलाई नहेर्ने त्यो अगत्तिलो हो।
हजुर हजुर ओहो
तर चाहिँ कहाँ छ थाहै छैन, अब खोजौँ भने पैसा छैन भन्नुहुन्छ मलाई उल्टै। अब पैसा त छैन नि त, खोजौँ न त, तपाईँहरूको नि दाइ भाइ हो, तपाईँको छोरा हो, तपाईँको नि साला हो, यत्रो भयो बाबु बाल यस्तो भयो भन्दा हामीलाई नि त छ अब माया त, अब कहाँ छ कता खोज्ने त नि अब हामीले भनेपछि सिद्धियो के कुरा। म चुप्प लागेर बस्नु पऱ्यो कि।
अब ठिकै छ होइन। अब तपाईँको जुन इन्डिया भयो अनि त्यसपछि
नेपाल आउने टिकटक बनाउने हिँड्ने, अनि हामीलाई यहीँ पोखरा नआउने, पोखरा आएर पनि हामीलाई नभेट्ने, के हो त नि कारण भनेको के?
हजुर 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 हजुर
उसले जेसुकै गल्ती गरे पनि त्यसले बिहा गरेको रहेछ भने पनि, बिहा गरेको भए पनि आउनु पर्यो के, सम्पर्कमा आउनु पर्यो। मैले केही गर्दिनँ के, मेरो खुसी नै उसको खुसी हो, छोरालाई हेर्नु पर्यो, बाउको एउटा कर्तव्य मेरो बाउ यो रहेछन् भनेर चिनाउनु पर्यो होइन, बाबुले देखेको छैन, बच्चालाई टेन्सन हुन्छ नि त, बच्चालाई पनि होइन, मेरो बा छैन, सबैले बा भन्छन्, विपिन तिम्रो बा खै त नि कहिले आउँछन् त नि, यत्रो वर्ष भयो आउनु भएको छैन विदेशबाट भन्छन् कतिले।
हो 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 चिनाउनु पर्यो।
के भन्नुहोस् बिचरा है, विदेश हुनुहुन्छ मेरो बाबा भन्छ।
त्यही त।
ए कतिले के भन्छन्, अर्काले भन्यो भनेर म कसैको कुरा सुन्दैन के। अनि भनेको अब तेरो
श्रीमान आउने आशै आशमा निराश भइसक्नुभयो।
हजुर तेरो बुढाको फोन लाग्दैन भने अब फोन नलागेपछि आइजा, सासूले के भन्नुभयो, फोन लाग्दैन भने आइजा भयो बुर्तिबाङतिरै, तेरो के के छ सामानहरू बेचेर बाटो खर्च बनाएर आइजा नि भन्नुभयो कि मलाई। मैले नि भन्न नि बाध्य भएँ कि सर आएपछि अब बाटो खर्च बनाएर आइजा भनेपछि अब आउनुहुन्छ होला नि त, खोजौँ न त, किन सम्पर्क बिन हुनुभएको सासू। मैले अब कता आउने, उहाँले जहाँ राखेको म त्यहीँ बस्ने हो नआउनुसम्म। उहाँले मलाई पोखरा छोड्नु भएको, म घर त आउने जाने त म गरेँ नि, कति सम्पर्क बिन भएपछि कति गएँ, 8-10 चोटि त 10-15 चोटि त घर गएर आउने गरेँ, 3 चोटि घरै काटेँ के मैले। यति झन् पोखरा नु आएको छ अरे, तेरो बुढा पोखरा आएको अरे भन्दा त्यो कुरा मैले अघि नै भनेँ नि त, सुनाएँ क्या अरूले, कसैको कुरा नसुन परी त्यसले के गल्ती गरेछ र लुकेर हिँडेछ, पछि हेर्ने त्यहीले हो तिमीहरूलाई
हजुर
भनेको। यो सानो हुँदा के मेरो बा कता जानुभएको, मेरो बाले किन फोन गर्नुहुन्न भनी पहिला पहिला रुने है। पछि पछि त रिस उठ्ने होला नि त, अहिले थाहा पाएपछि 6-7 वर्ष भएपछि त मेरो बा आएपछि त ढुङ्गा लाँदा मारिदिने हो मैले त मेरो बालाई त, हेर्दैन होइन सँगैको बाबाले कति हेर्छन् भनेर भन्थ्यो कि यसले।
हजुर।
त्यसो भन्यो कि घर एकचोटि त्यहाँ मेरो सासूले के भने, किन हान्ने तेरो बाउलाई ढुङ्गाले, ए पछि हेर्ने त्यहीले हो, अहिले पो के अप्ठ्यारो पनि परेछ र सम्पर्क बिन बस्छ।
बुझ्दै जाँदाखेरि चाहिँ
पहिले पछि त आउ लागेर भन्दा मैले पनि अब के अब उनीहरूसँग कन्ट्याक्ट हुन्छ कि अलिअलि रहेछ कि अब के आउनुहुन्छ होला नि त, मेरो श्रीमान त्यस्तो होइन भनेर धैर्य गरेँ क्या मैले। उस्तैले भएपछि के के गर्छु कि मेरो नागरिकता छ, मेरो बिहा दर्ता छ, सबैमा म छु नि त। म कन्याको कन्या बिहा गरेको कि त्यसले मलाई, कन्याको कन्या बिहा गरेको मलाई त्यसले। मैले 65 सालमा बिहा गरेको हो। अनि गएर बिहा गरेको 2 महिनामा दुबई गएर पनि, 3 महिनामा दुबई गएर पनि सम्पर्कविहीन भएको के। म बिरामी थिएँ कि पहिलादेखि, त्यसो टेन्सन भयो होला, डिप्रेसनमा गएँ।
ए अह
म 45 जना पानी नखाएर बाँचेको मान्छे हो।
ल ठिक छ होइन। हजुर
त्यसरी आउनु पर्यो, अब जुनसुकै ठाउँमा भयो भने आउनु पर्यो कि, आउनु पर्यो सम्पर्कमा। मैले यस्तो गरेँ भन्न पर्यो अगाडि आएर, समस्याको समाधान अब हुन्छ होइन र।
हुन्छ। हजुर
मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै हो गल्ती हुने। अनि बिहा नै गरेको भए पनि आउनु पर्यो। मैले अब बिहा गरेछैन मेरो श्रीमानले जस्तो लाग्थ्यो। अहिले चाहिँ अब त्यसरी नेपाल आउने, टिकटक बनाउने, जाने, नभेट्ने, त्यस्तो गर्ने गर्दा बेला अब बिहा गरेको होला जस्तो लाग्छ। बिहा गरेको भए पनि आउनु, नगरेको भए पनि झन् ठिकै छ होइन, गरेको भए पनि
तर सम्पर्क चाहिँ आउनु, घरमा आउनु भन्नुहुन्छ।
हजुर घरमा आउनु, सम्पर्कमा आउनु, जसरी पनि आउनुपर्छ।
ल
4-5 दिन, हप्ता 2 दिनमै आउनुपर्छ कि। आज हेर्नुभयो, आजै सम्पर्कमा आउनु पर्यो कि, तुरुन्तै आउनु पर्यो कि सम्पर्कमा। फेरि पनि म मिडियामा आउनु पर्यो भने राम्रो हुने छैन क्या सर, गतिलो हुने छैन।
हजुर
मैले को कोलाई के के गर्छु भन्ने,
अहिले राम्रै मुखले राम्रै तरिकाले बोलाइराख्नु भएको छ, यति गर्दाखेरि पनि
घरका मान्छेलाई पनि मैले सबैलाई मैले गर्छु भन्न पर्यो भने मैले सबै सबै त्यहाँ उस गर्न पर्यो भने गतिलो हुन्न, अर्कोचोटि आउनु पर्यो भने के। अर्जुन भूषाल सरसिम गएँ अस्ति आमुजूसँग, अहिले म यहाँ काठमाडौँ आएँ, हजुर यहाँ काठमाडौँ आउनुभयो भन्ने सुनेर उदयपुर जान कति टाढा, धेरै कति खर्च लाग्थ्यो।
अब ठिक छ। अब यस्तो यति यो भिडियो हेर्दा पनि हेरेर सम्पर्कमा आउनु भएन भने अर्कोचोटि के हुन्छ भने सासू र ससुरा जेठान दिदीहरू चाहिँ बा उहाँहरूसँग कन्ट्याक्ट हुनुहुन्छ, उहाँहरूले छल गरे जस्तो लागिरहेछ।
हजुर हजुर
उहाँहरूले पनि आफ्नो छोरा र भाइ को लागि खोज्नको लागि मिडियासम्म आउन पर्यो होइन, उहाँहरूले बोल्नु पर्यो त्यो होइन।
हजुर आउनु पर्यो उहाँहरू पनि, हजुर बोल्नु पर्यो हजुर।
ल ठिकै छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आउनु, तपाईँको छोरा र श्रीमती यहाँ हुनुहुन्छ। तपाईँलाई अहिलेसम्म श्रीमतीले राम्रो नजरले हेरेर राम्रै तरिकाले बोलाइराख्नु भएको छ र विशेष गरी दर्शकहरूले चाहिँ यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, किनकि उहाँको श्रीमान चाँडै भेटोस्, यो बाबुले राम्रोसँगले पढ्न पाओस्, यो बाबुले बाबा भन्न पाओस् भन्नको लागि। र यो भिडियो चाहिँ नेपाल र इन्डिया र कुवेत यो तीन ठाउँमा बसोबास गर्नुहुनेले चाहिँ एकदमै धेरै सेयर गर्ने र हेरिदिनुहोस्, किनभने तपाईँहरूलाई आग्रह छ। किनभने कुवेतमा तपाईँहरूले हेरिदिनु भयो भने कुवेतमा इलिगल भएर बसिरहनु भएको छ भने प्रत्येकको मोबाइलबाट उहाँसम्म पुग्न सक्छ र उहाँलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी उहाँको फोटो शुद्ध अगाडि राखेर भिडियो छोड्नेछौँ, तपाईँहरूले चिनि नै हाल्नुहुन्छ। उहाँले त पक्कै आफ्नो छोरा सानो भए पनि आफ्नो श्रीमतीलाई त चिनिहाल्नुहुन्छ र तपाईँ चाँडोमा चाँडो सम्पर्कमा आउनुहोस् भन्ने आग्रह गर्दै यो एपिसोडबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।